आइतबार हिन्दू ज्योतिष अनुसार सूर्य ग्रहको अधिपत्य भएको दिन हो। सूर्यलाई आत्मा, तेज, नेतृत्व, प्रतिष्ठा, स्वास्थ्य, अधिकार र आत्मबलको प्रतीक मानिन्छ। आइतबार जन्मेका व्यक्तिहरूमा सूर्य ग्रहको गहिरो प्रभाव रहने भएकाले उनीहरूको स्वभाव, क्षमता र जीवनका विभिन्न क्षेत्रहरूमा सूर्यको प्रभाव स्पष्ट देखिन्छ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई लाग्न सक्छ आइतबार कस्तो बार हो त? आइतबार सूर्य ग्रहको स्वामित्वमा रहेको बार हो। उग्र र अग्नितत्व प्रधान बार आइतबार हो। यस दिनको प्रतिनिधि रङ रातो हुन्छ र सुन्तला रङ पनि हुन्छ। देवता भने भगवान सूर्य हुन् र आइतबारको गुणहरूमा नेतृत्व क्षमता, आत्मबल, प्रतिष्ठा, आत्मविश्वास र अनुशासन प्रमुख मानिन्छन्। आइतबार जन्मिने जातकको विशेषता कस्तो हुन्छ त? सकारात्मक पक्षको रूपमा यिनीहरू आत्मविश्वासी हुन्छन्, आत्मनिर्भर हुन्छन्, नेतृत्व क्षमता युक्त हुन्छन्, प्रतिष्ठाको खोजी गर्ने र उच्च आदर्श भएका हुन्छन्। यिनीहरूलाई प्रशासन, राजनीति वा सरकारी क्षेत्रमा रुचि हुन्छ। नकारात्मक पक्ष भन्नुपर्दा यदि सूर्य निर्बल भए यिनीहरू अहङ्कारी, घमण्डी, हठी, छिट्टो रिसाउने, सम्बन्धमा कटुता ल्याउने र आत्मबलको अभावका कारण मानसिक तनावमा पर्ने सम्भावना हुन्छ। सूर्य नीच वा कमजोर भएमा आइतबार जन्मेको जातकलाई कस्ता असर हुन्छन् त? सूर्य कमजोर हुँदा सरकारी वा उच्च पदस्थ काममा बाधा, प्रतिष्ठामा गिरावट, पाचन समस्या, पेट सम्बन्धी रोग, आत्मबलको कमी, निर्णय गर्न कठिन, पितासँग सम्बन्धमा तनाव तथा आर्थिक स्थिरता ल्याउन सक्छ। सूर्य उच्च र बलियो भएमा के फाइदा हुन्छ त? यदि सूर्य उच्च स्थानमा छ भने जातकले प्रतिष्ठा, सम्मान र नेतृत्व स्थान प्राप्त गर्दछन्। सरकारी जागिर, राजनीतिमा सफलता, निर्णय क्षमताको मजबुती, उच्च ओहदामा पदप्राप्ति, समाजमा प्रभावशाली भूमिका तथा विदेश वा प्रशासनिक क्षेत्रबाट लाभ हुने सम्भावना हुन्छ। अब आइतबार जन्मेका मान्छेहरू अथवा आइतबार जन्मेका जातकहरूले कस्ता क्षेत्रमा लगानी गर्दा लाभ मिल्छ त? यदि सूर्य बलियो भएमा प्रशासन, राजनीतिक सरकारी सेवा, आयुर्वेद, मेडिकल, हेल्थ सेन्टर, सुनतामाको व्यापार, नेतृत्व वा व्यवस्थापन सम्बन्धी काम तथा अध्यापन, योग, ध्यान जस्ता क्षेत्रमा लगानी गरे प्रतिफल राम्रो मिल्दछ। यदि सूर्य कमजोर छ भने अत्याधिक जोखिमयुक्त लगानी, अहङ्कारका कारण गरिने निर्णय, पितासँग विवादजन्य व्यवसाय वा अति आत्मविश्वासका आधारमा गरिने साझेदारीबाट घाटा बेहोर्नु पर्ने हुन्छ। अब तपाईको सूर्य कमजोर छ भने कसरी सुधार्ने त? सूर्यको दोष निवारणका लागि आइतबार व्रत बस्ने, सूर्यलाई जल अर्पण गर्ने, आदित्य हृदय स्तोत्र वा हरिवंश पुराणको पाठ गर्ने, तामाका वस्तु जस्तै लोटा, सिक्का आदि दान गर्ने, रातो लुगाको अधिक प्रयोग गर्ने, बिहान सूर्योदयमा सूर्यलाई अर्घ दिने गर्यो भने तपाईको सूर्यले सकारात्मक फल दिन्छ। अब आइतबार जन्मेका जातकहरू नेतृत्व क्षमता अब्बल भएका, आत्मबल भएका, प्रतिष्ठाको खोजी गर्ने स्वभावका हुन्छन्। सूर्य बलियो भएमा जीवनमा सम्मान, पद र सफलता पाइन्छ। तर सूर्य कमजोर भएमा आत्मबलको अभाव, स्वास्थ्य समस्या र आर्थिक अस्थिरता देखिन सक्छ। त्यसैले सूर्यको स्थिति अनुसार सही निर्णय र कर्म क्षेत्रको चयन गर्नु बुद्धिमानी हुन्छ। नमस्कार एवं शुभ प्रभातम। आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरुको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। आज मिति विक्रम सम्वत 2082 साल जेठ 11 गते आइतबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 मे 25 तारिक। सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थ नाम संवत्सर चलिरहेको छ। ज्येष्ठ कृष्णपक्षको त्रयोदशी तिथि 1:49 पछि भने चतुर्दशी तिथि लाग्नेछ। अश्विनी नक्षत्र रहेको छ, 9:25 पछि भने भरणी नक्षत्र लाग्नेछ। सौभाग्य योग 9:44 पछि भने शोभन योग लाग्नेछ। करणमा वणिज रहेको छ, 1:49 पछि भने भद्रा सुरु हुनेछ र 12:35 पछि भने शकुनि करण लाग्दछ। चन्द्रमा मेष राशिमा रहेका छन् भने आनन्दादि योग अन्तर्गत आज आनन्द रहेको छ।
सूर्योदय बिहान 5:12 हुनेछ भने सूर्यास्त बेलुका 6:50 हुनेछ। दिनमान 13 घण्टा 38 मिनटको हुनेछ। आजको विशेषता भद्रा 1:49 देखि रातको 12:35 रहनेछ। अब सुरु गरौँ तपाईहरुकै आर्थिक गतिविधि समेत तयार पारिएको यो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुने जातकको लागि आजको दिन रियल इस्टेट र वित्तीय क्षेत्रमा लगानी गर्नु उपयुक्त समय रहेको छ। बैंकिङ र फाइनेन्स क्षेत्रमा पनि राम्रो अवसर रहेको छ। यद्यपि सेयर बजारमा लगानी गर्दा सतर्कता अपनाउनुपर्छ। विशेष गरेर ऊर्जा र आइटीका सेयरहरूमा ध्यान दिनुहोस्। तर मेटलका सेयरहरूमा पनि केही अवसरहरू देखा पर्नेछन्। नयाँ सम्झौतामा नजानुहोस्, सोच विचार गरेर निर्णय गर्नुहोस्। पुराना काममा समस्या आउन सक्छन्। सहकर्मीहरूको सहयोग लिनुपर्ने देखिन्छ। नाक, कान र घाँटीको समस्या आउने सङ्केत गर्दैछ। समाधानका लागि ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्। आज तपाईँको लागि दक्षिण दिशा शुभ छ भने उत्तर दिशा अशुभ छ। रातो र सुन्तला रङ शुभ छन् भने कालो रङ अशुभ रहेको छ। शुभ अङ्क 7 हो भने अशुभ अङ्क 2 रहेको छ। वृष राशि। वृष राशि हुने जातकको लागि आजको दिन व्यावसायिक सम्बन्धलाई बलियो बनाउनको लागि उपयुक्त समय रहेको छ। तपाईले आफ्नो काममा सार्वजनिक क्षेत्रमा राम्रो फल पाइरहनु हुनेछ। सेयर बजारमा लगानी गर्दा भने थोरै सावधानी अपनाउनु पर्छ। इलेक्ट्रोनिक्स र वाहनको क्षेत्रका सेयरहरूमा राम्रै लाभ देखिन्छ, तर नयाँ सम्झौतामा पुरानो अनुभवको आधारमा निर्णय गर्नुहोस्। सहकर्मीहरूको मद्दतले समस्याहरू सुल्झाउन सकिन्छ। लक्ष्मीको पूजा गर्दा आर्थिक स्थिति बलियो हुन सक्छ र ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नुभयो भने दिन शुभ हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क 1 रहेको छ। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि आजको दिन आर्थिक कार्यमा फाइदा मिल्नेछ। विशेष गरी रियल इस्टेट र व्यापारिक क्षेत्रमा लगानी गर्नु उपयुक्त समय रहेको छ। सेयर बजारमा IT र बैंकिङ क्षेत्रका सेयरमा राम्रो प्रतिफल पाउनुहुनेछ। नयाँ सम्झौतामा सोच विचार गरेर अगाडि बढ्नुहोस्। केही कानुनी लफडामा पर्न सक्ने समय पनि रहेको छ। आज तपाईले आफ्ना समस्या समाधानको लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्। दिन शुभ हुनेछ। तपाईको लागि शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ रातो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 7 रहेको छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन सामाजिक दान कार्यमा समय दिनुहोस्। यसले तपाईको आत्मिक शान्ति र दाम्पत्य जीवनलाई मिठो बनाउनेछ। सेयर बजारमा लगानी गर्दा स्वास्थ्य र अवकाश क्षेत्रका सेयरमा ध्यान दिनुहोस्। नयाँ सम्झौतामा ध्यान पुर्याउनुहोस्। तपाईका आफन्तहरूले नै तपाईलाई धोका दिन सक्छन्। समाधानका लागि तपाईले ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क 8 रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकको लागि आजको दिन होटल, रेस्टुरेन्ट, हस्पिटल, बैंक जस्ता क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल पाउनुहुनेछ। तर निर्माणका क्षेत्रमा भने केही हानि हुने देखिन्छ। ऊर्जा क्षेत्रका सेयरले तपाईलाई राम्रो फाइदा दिन सक्छ। त्यसैगरी निर्माण क्षेत्रका सेयरले भने तपाईलाई घाटा पुर्याउन सक्छ। आज तपाईलाई आँखाको समस्या हुने देखिन्छ। समाधानको लागि भैरवको पूजा गर्दा राम्रो हुने देखिन्छ। ओम श्रीम भैरवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 7 रहेको छ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन पारिवारिक र व्यक्तिगत सम्बन्धहरूमा समर्पण र ध्यान दिनुहोस्। यसले तपाईको जीवनलाई सन्तुलित र दाम्पत्य जीवनलाई मिठो बनाउनेछ। सेयर बजारमा बैंकिङ र केही चलेका सेयरहरूले लाभ दिन सक्छन्। नयाँ सम्झौतामा स्थिर र सोधपुछ गरेर निर्णय गर्नुहोस्। कार्यालयमा केही गडबड आउन सक्छ, तर सहकर्मीहरूको मद्दतले समस्याहरूको समाधान हुनेछ। आज तपाईलाई रोगको सम्भावना कम छ, तर केही छालाका समस्याहरू देखिन सक्छन्। त्यसैले ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क 6 रहेको छ। तुला राशि।
तुला राशि हुने जातकको लागि आजको दिन नयाँ विचार र योजनामा ध्यान दिनुपर्ने देखिन्छ। यसले तपाईको भविष्यलाई उज्जवल बनाउनेछ। शेयर बजारमा प्रविधि र स्वास्थ्य क्षेत्रमा लाभको अवसर देखिन्छ। नयाँ सम्झौतामा तुरुन्त निर्णय नगर्नुहोस्। कार्यालयको माहौल चुनौतीपूर्ण हुनेछ। सहकर्मीहरूको साथ र सहयोग पाउनुहुनेछ। रोगको सम्भावना कम छ, तर केही मानसिक थकानहरू देखिन सक्छन्। त्यसैले ओम एम रेम क्लिम चामुण्डा विच्चे नमः मन्त्रको जप गर्नुहोस्। देवीको पूजा उपासना गर्नुभयो भने तपाईको मनमा आनन्द मिल्नेछ। र आज तपाईको लागि शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क 4 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि आजको दिन केही मानसिक थकान र व्यक्तिगत काममा केही कमजोरीहरू देखिन सक्छन्। तपाईले विश्वास गरेका मान्छेहरूले नै तपाईलाई धोका दिन सक्छन्। तपाईको चन्द्रमा आज तपाईको अनुकूल नहुँदाखेरि घर परिवारको सहयोग पनि तपाईले पाउनलाई कठिनाई हुन सक्छ। शेयर बजारमा जलस्रोत क्षेत्रका शेयरहरूबाट केही प्रतिफल पाउनुभयो भने पनि ब्याङ्किङ क्षेत्रका शेयरहरूबाट तपाईलाई घाटा हुन सक्छ। समाधानको लागि ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 8 रहेको छ भने अशुभ अङ्क 2 रहेको छ। धनु राशि। धनु राशि हुने जातकको लागि आजको दिन शिक्षा क्षेत्र, कलेज, वैदेशिक रोजगार क्षेत्र, आयात निर्यातका क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल पाउनुहुनेछ। शेयर बजार आज तपाईले सोचे मुताबिकै हुनेछ। आज तपाईलाई आँखा र कानको समस्या आउने देखिन्छ। समाधानको लागि ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ कालो रहेको छ। मकर राशि। मकर राशि हुने जातकको लागि आजको दिन नयाँ अवसरहरू पाउनुहुनेछ। शेयर बजारमा अवकाश र सामाजिक क्षेत्रका शेयर लाभकारी हुनेछन्। नयाँ सम्झौतामा भने तपाई सजग रहनुहोस्। नबुझिकन बोल्दाखेरि तपाईका आफन्तहरूसँग मनमुटाव हुने सम्भावना पनि छ। आफ्नो बोलीलाई नियन्त्रणमा राख्नुहोस्। आज तपाईलाई ओठ या जिब्रो सम्बन्धी समस्याहरू देखिन सक्छ। समाधानको लागि तपाईले ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। आज तपाईको लागि शुभ अङ्क 10 रहँदा अशुभ अङ्क भने 1 रहेको छ। कुम्भ राशि। आजको दिन सामाजिक कार्य र प्रेरणामा समय दिनुहोस्। शेयर बजारमा प्रविधि र सार्वजनिक क्षेत्रका शेयरमा राम्रो अवसर छ। नयाँ सम्झौतामा आफैलाई शान्त राखेर निर्णय गर्नुहोस्। कार्यालयको माहौल सहयोगात्मक हुनेछ। सहकर्मीहरूको मद्दतले काम पूरा गर्न सजिलो हुनेछ। रोगको सम्भावना कम छ, तर मानसिक थकान बढ्न सक्छ। गणेशको पूजा गर्दा तपाईका बाधाहरू हट्न सक्छन् र ओम गम गणपतये नमः मन्त्रको जप गर्दा शुभ हुनेछ। आज तपाईको लागि शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क 7 रहेको छ। मीन राशि। मीन राशि हुने जातकको लागि आजको दिन व्यक्तिगत जीवन र सामाजिक जीवनमा सन्तुलन राख्न महत्त्वपूर्ण हुनेछ। शेयर बजारमा स्वास्थ्य र शिक्षाका शेयरहरू राम्रो लाभ पाइनेछ। नयाँ सम्झौतामा विचार पुर्याएर अघि बढ्नुहोस्। कार्यालयको माहौल चुनौतीपूर्ण र थोरै तनावपूर्ण हुन सक्छ। सहकर्मीहरूको मद्दतले समस्याहरू समाधान गर्न सकिन्छ। रोगको सम्भावना कम छ, तर आँखाको समस्याहरू आउन सक्छ। सरस्वती देवीको पूजा गर्दा दिन शुभ हुनेछ। ओम एम सरस्वती नमः मन्त्रको जप गर्नुहोस्। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 3 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईँका सबै कार्यहरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुनेछ। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोला। clickmandu.com हेर्दै गर्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्दछ। शुभ दिन, जय होस्, नमस्कार।